ཤོག། སེམས་ཅན་ཐམས་ཅད་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག། ཇི་ལྟར་སྔོན་གྱི་བདེ་གཤེགས་ཀྱིས། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱིས་ཤིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བདག་ཀྱང་འགྲོ་ལ་ཕན་དོན་དུ། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད་བགྱི་ཞིང་། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། ལ་མ་ཐོས་ནོ། ལ་अब यता हामी मारिकपा सेपा मे पानी गासी मे गासी पार्तो yang मेतो भनेर हिजो यतासम्म आयो। अब यता जुन चाहिँ मैले हिजो पनि भने, अविद्यादेखि लिएर जरा मरण छैन भन्ने चाहिँ यो संसार कसरी सुरु भयो अनि अविद्याबाट, अनि यो अरू 12वटा प्रतीत्य समुद्भाव हैन, वास्तविकमा हैन, यो पनि अब जुन स्वाभाविक रूपमा चाहिँ अविद्या पनि शून्यता हो हैन, त्यसले गर्दाखेरि जरा मरण पनि शून्यता हो हैन। अब शून्यताको दृष्टिकोणबाट हैन, शून्यताको सत्यबाट चाहिँ हेर्दाखेरि यो पनि शून्य हो। यो होइन कि फेरि अविद्या चाहिँ वास्तविकमा छ, यस्तो होइन हैन। यस्तो पनि होइन कि जरा मरण पनि वास्तविकमा छ, छैन हैन। अब यो परमार्थ सत्यमा चाहिँ अविद्या पनि शून्य हो अनि जरा मरण पनि शून्य। अब कसैलाई लाग्ला हो हैन, यो संसार अविद्या हैन, यो जरा मरण जुन चाहिँ 12वटा प्रतीत्य समुद्भाव चाहिँ शून्यता हो। तर अब अविद्या जुन चाहिँ यता लेखिरहेको छ नि हैन, मारिकपा सेपा अविद्या क्षय हैन, मतलब अविद्या नहुनु, अविद्यालाई मेटाएर हैन, त्यसपछि यता हैन अविद्यालाई मेटाएर चाहिँ अनि यता जरा मरणको क्षय क्षय भयो भने चाहिँ अब यो चाहिँ निर्वाण हैन, अब यो चाहिँ वास्तविकमा होला हैन। हैन अविद्यालाई क्षय गरेर चाहिँ अनि 12वटा प्रतीत्य समुद्भाव चाहिँ सबै क्षय भएर चाहिँ अनि जरा मरण पनि क्षय भएर निर्वाण पाउनु चाहिँ वास्तविकमा होला, यो चाहिँ परमार्थ सत्य होला भन्यो भने चाहिँ यो पनि होइन भनेर यता प्रज्ञा पारमिता सूत्रभित्र हैन यो पनि अब अविद्या नै शून्यता हो भने अविद्या क्षय भने चाहिँ वास्तविकमा हुनु त कुरै आएन। एक्जाम्पलको लागि जस्तो कि अब यता सानो भन्ने एउटा मान्छे वास्तविकमै छैन अरे, अब छैन भने सानो भन्ने मान्छे हैन, ल अब उहाँ बित्नुभयो भने त बित्ने त कुरै आएन नि, किन यो वास्तविकमै सानो भन्ने छैन भने शून्यता हो भने त अनि यो सानो हैन बित्नुभयो भन्ने कुरा त यो पनि त शून्यता हो नि, किनभने सानो भन्ने मान्छे नै शून्यता हो भने अब यो शून्यता चाहिँ कहाँबाट बितिन्छ हैन, शून्यता त मर्दैन। अनि त्यसले गर्दाखेरि अविद्या छैन मतलब कि शून्य हो भने त अविद्या क्षय हुनु पनि शून्य हो भनेर यो कुरा यता यो कुरालाई यता हैन, मतलब कि संसार जसरी सुरु भयो यो शून्यता हो भने निर्वाण पनि शून्यता हो भनेर कुरा यता यो कुरा यता आइरहेछ। यो कुराले के देखायो भन्दाखेरि अब यो कुराले महामुद्राको कुरा यता भइरहेछ, महासन्धिको कुरा भइरहेछ यता जोक्छेन महामुद्राको हैन छाक्छेन। अब हामीले स्टेप जुन चाहिँ संवृति सत्यमा द्वैतमा चाहिँ तपाईँ छ, म छ, मृत्यु छ, नर्क छ, स्वर्ग छ, सबै छ फेरि, हैन? बुवा छ, आमा छ, दाइ छ, दिदी छ, खाना छ, भोग छ, हैन? सबै छ, एभ्रिथिङ is there. हामीले जब यसलाई गहिरोमा खोज तलास नगर्दाखेरि, जस्तो सपनाभित्र एक उदाहरण राखेर हामी हेरौँ, सपनाभित्र हैन, सपनाभित्र तपाईँको गाडी पनि छ, बङ्गला पनि छ, सपनाभित्र घाम पनि छ, आकाश पनि छ, सपनाभित्र तपाईँको शरीर पनि छ, बुवा पनि छ, आमा पनि छ, दाइ पनि छ, दिदी पनि छ, साथी पनि छ, सबै छ सपनाभित्र। अब यो सपनालाई हामी धेरै गहिरो खोज तलास नगरेर हैन त्यतिकै राख्यो भने सबै छ, फेरि दुःख पनि छ, खुसी पनि छ, सबै छ, भोक पनि छ, हैन, भोक मेटिने पनि छ, सबै छ फेरि। तर यसलाई अलिकति गहिरोमा खोज तलास गऱ्यो भने यो सपना भ्रम हो भनेर थाहा पाइन्छ, सपना चाहिँ शून्य हो भनेर थाहा पाइन्छ फेरि, हैन। यसले गर्दाखेरि हामीले यो संवृति सत्य भनेको के हो, यो जुन चाहिँ तपाईँले अहिले हामीले कम्प्युटर देखिरहेछ, मैले बोलिरहेको छु, तपाईँले सुनिरहेछ, हैन, सबै यो वाल देखिरहेछ, सबै देखिरहेछ। यसलाई हामी गहिरोमा खोज तलास गरेन पनि यो सबै वास्तविकमा छ, हैन। तर यसलाई गहिरोमा खोज तलास गऱ्यो भने चाहिँ अनि हामीले यो जुन चाहिँ परमार्थ सत्य भने जस्तै अन्तिममा चाहिँ तपाईँले पाउनुहुन्छ म भन्ने पनि छैन रहेछ, शरीरको अङ्ग अङ्गहरू सबै शून्यहरू छ, यो वाल पनि सबै वालको अङ्ग अङ्ग सबै शून्यहरू छ, हैन, कम्प्युटर भन्ने सबै यो वेदना हैन, विज्ञान सबै खाली शून्यहरू छ भनेर यो चाहिँ अब यो समथ विपासना हैन ध्यान गरेर चाहिँ, अथवा यो जुन चाहिँ अब प्रज्ञा, यो हाम्रो के भन्छ प्रज्ञा पारमिता सूत्रको प्रज्ञाले गर्दाखेरि माध्यमिक हैन नागार्जुनले हैन अब माध्यमिक शून्यताको यो दर्शनले गर्दाखेरि हैन, अथवा महामुद्राको हैन अब यो जुन चाहिँ आशीर्वादले गर्दाखेरि अब यो सत्यको खोज गऱ्यो भने चाहिँ हामीले खोज पाइन्छ। यसलाई संवृति यो परमार्थ सत्य योले गर्दाखेरि कुरा के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँको सत्य जुन चाहिँ छ, तथागत गर्भ जुन चाहिँ छ, चित्तको स्वभाव जुन चाहिँ छ, अब यो चित्तको हैन चित्तको स्वभाव जुन चाहिँ छ यो न अविद्या क्षय भएको हो, न यो जन्म मरण क्षय भएको हो। तपाईँको चित्तको स्वभाव, यो चित्तको स्वभाव हैन शून्य हो, यो हाम्रो के भन्छ अनात्मा हो, हैन बुद्ध हो। यसले गर्दाखेरि न यो संसारमा थियो न यो निर्वाणमा जानुपर्छ। अब यो कुरा धेरै कुरा हामी के भन्छौँ गम्भीर भन्छ नि हैन, it's very direct हैन, सिधै सत्यको यता दर्शन गरिरहेछ। मैले भने यो प्रज्ञा पारमिता हृदय सूत्र नै सत्यको दर्शन नै गरिरहेछ तपाईँ हामीलाई डाइरेक्ट हैन। तपाईँ अहिले संसारमा छ, तपाईँ अविद्या हो, अनि एक दिन तपाईँ यस्तो यस्तो गरेर पहिला जुनीमा यस्तो थियो, यो जुनीमा यस्तो थियो, पहिला अर्को जुनीमा उता जान्छ भनेर यो प्रतीत्य समुत्पाद हैन, अनि एक दिन तिमी हैन अनि यो जन्म मरण भन्दाखेरि अब कुरा के आयो भन्दाखेरि तिमी को हो हैन, तपाईँ को, म को भन्ने कुरा यता आयो। अब म भन्ने यो मेरो नामलाई म ठानिरहेको छु, मैले म भन्ने मेरो शरीरलाई म भनेर ठानिरहेको छ भने त शरीर त मर्छ हैन। यो संवृति सत्यमा द्वैतमा शरीर त बुढो हुन्छ, बिमार हुन्छ, मर्छ हैन। अब यता दुईटा दृष्टिकोणले हेर्नु पर्यो। एउटा भनेको तपाईँ को, तपाईँ यो शरीर हो कि तपाईँ नाम हो कि तपाईँ शरीरभित्रको वेदना हो कि विज्ञान हो कि को भनेर म भन्ने को भनेर तपाईँले वास्तविकमा हैन अब यो गहिरोमा खोज तलास गर्दै गयो भने म भन्ने एउटा तत्त्व पनि, यो म भन्ने एउटा निरन्तर हैन भइराखेको एउटा नित्य खालको म पाउँदैन। अनि म भन्ने एउटा शब्द मात्रै रहन्छ, म भन्ने एउटा पनि तत्त्व तपाईँको शरीरभित्र पाउँदैन, विज्ञानभित्र पाउँदैन, वेदनाभित्र पाउँदैन, कहाँ पनि पाइँदैन हैन। अब यो मतलब कि म वास्तविकमा शून्य हो। त्यसले गर्दाखेरि अब म भन्ने अनात्मा हो अरे, अब अनात्मा भन्ने शून्य हो, शून्यता हो। यो शून्यता अब यो अविद्या हो र होइन नि।
शून्यता त अविद्या होइन नि, होइन? अब शून्यता जरा मरण हुन्छ? हुँदैन नि। शून्यताको कहाँ जन्म हुन्छ, कहाँ मर्ने, कहाँ बुढो हुने, होइन? शून्यता त कहाँ अविद्या थियो? शून्यता जस्तो तपाईँको चित्तको स्वभाव शून्यता हो भने हामीले अब शून्यता कहाँ संस्कार, कहाँ विज्ञान, कहाँ नाम रूप, होइन? शून्यता त यो के अरे आयतन अरे, होइन? सबैबाट पार गरिसकेको छ। भन्दाखेरि तपाईँको चित्तको स्वभाव अहिले यही क्षणमा बुद्ध हो, होइन? अविद्या छैन, जरा मरण पनि छैन। यो तपाईँको चित्तको स्वभावको कुरा गरेको छ, यो शरीरको कुरा गरेको छैन यता। अब तपाईँ चित्तको स्वभाव शून्यता अनात्मा हो भने अब यो शून्यता वास्तविकमै यो शून्यता हो भने अब यो अविद्या छै, अब मेरो पहिला अविद्या नै छैन भने त अब यो क्षय हुने त कुरै आएन, होइन? अनि यो जरा मरण पनि क्षय भयो, सुरुमै जरा मरणै थिएन शून्यतामा, शून्यतामा अविद्या नै थिएन। अब कहाँ अविद्या क्षय हुने, जरा मरण क्षय हुने, बाह्र यो प्रतीत्य समुत्पाद क्षय हुने त कुरै आउँदैन। हो, यो कुरा यता भइरहेछ। तपाईँ नै शून्यता हो, तपाईँ नै बुद्ध हो, तपाईँ नै तथा अब यो सबै हामीले भने नि यो परमार्थ सत्यको बेसमा कुरा गरिरहेको छु, किनभने प्रज्ञा पारमिता नै परमार्थ सत्यको कुरा मात्रै गर्छ यता, होइन? महामुद्रामा परमार्थ सत्यको कुरा मात्रै गर्छ, मतलब कि सबै अन्तिम सत्यको कुरा मात्रै गर्छ यता। त्यसले गर्दा हामी कन्फ्युज नहुनु होला। यो दोहेतामा हामी दिमाग राखेर चाहिँ है के भनिरहेछ, होइन, यो पनि छैन, यो पनि छैन, के भनिरहेछ, होइन? होइन, मैले भने त समृद्धि सत्यमा होला, छ, गाडी छ, पर्दा छ, बाटो छ, होइन, सबै छ, पानी छ, दुध छ, सबै छ, चिया छ, बिस्किट पनि होला। तर अब यो त मैले पहिला पनि भने नि, होइन, अब आजभोलि साइन्टिस्टहरूले पनि यो वालदेखि लिएर चेयरदेखि लिएर कम्प्युटरदेखि सबैको सबभन्दा यो सानो, हामीले मेटाफिजिक्स भन्छ नि, होइन, अब फिजिक्समा सबभन्दा सानो तत्त्वहरूलाई खोल्दै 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 अब अहिले मैले पहिला भन्ने एटमहरू खोल्दै खोल्दै गएर, होइन, सबभन्दा सानो तत्त्व यो के भन्छ न्युट्रोन, प्रोटोन, होइन, इलेक्ट्रोनहरू खोल्दै खोल्दै अहिले क्वार्कसम्म, क्वार्क पनि अब खोल्दै खोल्दै गएर अब अहिले एउटा शक्ति भनौँ, इनर्जी भनौँ, त्यतासम्म मात्रै अहिले पुगिरहेको छ उहाँहरू। अझ गहिरोमा गयो भने अन्तमा शून्यतामा पुग्ने हो, होइन? भन्दाखेरि अब मैले अघि एउटा के भने, तपाईँ भन्ने यो शरीर पनि होइन, भावना पनि होइन, होइन, यो वेदना पनि होइन भनेर मैले व्याख्या गरेँ। एउटा कुरा यो भयो। अर्को भनेको यो शरीर पनि वास्तविकमा शून्यता हो। यो होइन कि शरीर शून्यता होइन, शरीर पनि खोज तलास गऱ्यो भने शरीरदेखि लिएर सबै अन्तमा शून्यता बाहेक जाने बाटो नै छैन। सत्य, अन्तिम सत्य नै त्यो हो, होइन? तपाईँ म भन्ने गहिरो म हामी के भन्छ यो अनुसन्धान, होइन, खोज तलास गऱ्यो भने चाहिँ शून्यता नै सत्य हो। यसले गर्दा अब प्रज्ञा पारमिता हृदय सूत्रले के भनिरहेछ, तिमी नै बुद्ध हो भनिरहेछ। अब यसको डाइरेक्ट मिनिङ चाहिँ चित्तको स्वभाव तथागत गर्भ शून्यता अनात्माको दर्शन गराइरहेछ तपाईँहरूलाई। हो, यो दर्शन पाउनुपर्छ तपाईँहरूले, होइन? यो कुरा यो त्यसै यो सुन्ने मात्रै होइन, यसलाई यो प्रज्ञा पारमिता पढ्ने बुझ्ने मैले व्याख्या गर्ने मात्रै होइन, तपाईँहरूले हो, होइन? अब हामी आध्यात्मिकमा लाग्नेहरू दुईटा मार्ग छ। एउटा यो जुन चाहिँ दुईटा सत्यको कुरा गर्छ नि हामीले, परमार्थ सत्य र समृद्धि सत्य। अब समृद्धि सत्य भनेको यो पनि तपाईँहरूले फेरि यसलाई पनि यो हामी इग्नोर गर्नु मिल्दैन। तपाईँहरूले अब हामी प्रज्ञा पारमिता हृदय सूत्र भनेको चाहिँ होइन सबै अथवा महामुद्रा भनेको चाहिँ सबै यता परमार्थ सत्यको कुरा मात्रै गरिरहेको छ यता, होइन? अनि मैले भने नि अब धर्म भनेको दुईटा छ, समृद्धि सत्य, परमार्थ सत्य, होइन? कुन्जुप गिद्यम्बा तङ धुन्दम गिद्यम्बा भन्छ। अब हामी दुइटैलाई होइन, दुइटैलाई जुन चाहिँ हामीले बुझ्नुपर्छ।
हैन। अनि समृद्धि सत्यलाई पनि हामीले बुझ्नुपर्छ, परमार्थ सत्यलाई पनि बुझ्नुपर्छ। अब परमार्थ सत्य जति छिटो बुझ्यो त्यति मार्ग छिटो खोल्छ। यो स्पिड रोकेटको बाटो जस्तो हुन्छ। रोकेटमा गयो भने त हैन एक सेकेन्डमै हैन तपाईँ त हजारौँ किलोमिटर कति पुग्छ होला हैन। हो यो जस्तै आध्यात्मिकमा जाँदाखेरि यो प्रज्ञा पारमिता हृदय सूत्रदेखि लिएर मध्यमिकादेखि लिएर महामुद्राको हैन तन्त्रकोहरू यो चाहिँ अलिक स्पिडमा अमृत के भन्छ परमार्थ सत्यको कुरा गरेको छ। योले स्पिड बढाउँछ। तर अब स्पिडमै गएर तपाईँले फेरि यता समृद्धि सत्यलाई तपाईँले हैन यता के भन्छ यसलाई धेरै ध्यान नदिएर हैन ए यो त झुटो हो भनेर राख्नु मिल्दैन। किन तपाईँ हामी हाम्रो शरीर अहिले समृद्धि सत्यमा छ। तपाईँको बुवा छ, आमा छ, दाइ छ, दिदी छ, बहिनी छ, साथी छ, बुझ्नु भएन? प्राणीहरू सबै अहिले समृद्धि सत्यमा बसिरहेछ। त्यसले गर्दाखेरि हामी के हो, समृद्धि सत्यमा चाहिँ कर्म भन्नेहरू, पाप गऱ्यो भने पापको फल, धर्म गऱ्यो भने धर्मको फल हैन, स्वर्ग नर्क छ लोक भन्ने सबै छ त्यता फेरि हैन। त्यसलाई हामीले समृद्धि सत्यमा पनि पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ, राम्रो बोल्नुपर्छ, राम्रो सोच्नुपर्छ। नत्र तपाईँ फेरि धेरै नै ठुलो ठुलो कुरा गरेर म परमार्थ सत्य हो, सबै शून्यता हो भन्यो भने अरू मान्छेले मन पर्दैन। अनि तपाईँले होइन तपाईँको आफ्नो बानी व्यवहारहरू परिवर्तन, यो बानी व्यवहारमा चेन्ज लिएर आएन अरे, तपाईँले यो सबै शून्यता हो भन्न थाल्यो भने तपाईँले नचाहिने कुरा बोल्छ, नचाहिने होइन गर्नुहुन्छ। गऱ्यो भने चाहिँ अरू मान्छेहरूले तपाईँलाई दुःख दिन्छ। जब तपाईँ दुःखमा फस्छ अनि तपाईँले यता के भन्छ परमार्थ सत्य फेरि बिर्सिन्छ होइन। यो सबै सेम कुरा हो। त्यसले गर्दा ब्यालेन्स होइन, अघि ब्यालेन्सको कुरा गरेँ नि होइन, ब्यालेन्स पनि गर्नुपर्छ होइन। हो यो कुरालाई। अनि अब दुइटै यता जुन चाहिँ परमार्थ सत्यमा चाहिँ ओ होइन म बुद्ध रहेछ यही क्षणमा, तथागत गर्भ शून्यता अनात्मा धर्मकाय नै मै रहेछ। अनि यो मलाई चाहिँ बुझेर चाहिँ होइन अब समृद्धि सत्यमा चाहिँ द्वैतमा चाहिँ फेरि यो प्रतीत्य समुत्पाद सबै छ। फेरि राम्रो बुझ्ने तपाईँहरूले यो द्वैतमा अथवा समृद्धि सत्यमा यो फेरि प्रतीत्य समुत्पाद अविद्याले गर्दाखेरि होइन, अनि संस्कार, विज्ञान, नाम रूप, आयतन, अनि स्पर्श, अनि वेदना, तृष्णा, अनि हाम्रो के अरे उपादान होइन, भाव, अनि यो जुन चाहिँ जन्म अनि जरा मरण भन्ने सबै समृद्धि सत्यको कुरा। यो परमार्थ सत्यको कुरा होइन। फेरि परमार्थ सत्यमा त छैन भनिरहेछ, विज्ञान छैन, जरा मरण छैन होइन, अनि अविद्या छैन होइन, जरा मरण पनि छैन, अविद्या क्षय पनि शून्य हो होइन, जरा मरण क्षय हुनु पनि शून्यता भनेर चाहिँ परमार्थ सत्य हो। तर समृद्धि सत्यमा अविद्या पनि छ होइन, अनि यो 12वटा प्रतीत्य समुत्पाद सबै छ, जरा मरण पनि छ। अनि भएर चाहिँ अब यसलाई मेटाउनु पनि पर्छ होइन, अविद्या क्षय गर्नुपर्छ। गऱ्यो भने होइन अविद्या क्षय भयो भने अनि संस्कार क्षय हुन्छ, विज्ञान क्षय हुन्छ होइन, नाम रूप क्षय हुन्छ, अनि आयतन क्षय हुन्छ, स्पर्श क्षय हुन्छ, वेदना क्षय हुन्छ, तृष्णा क्षय हुन्छ, होइन धन क्षय हुन्छ, भाव क्षय हुन्छ, नाम होइन यो जुन चाहिँ जन्म क्षय हुन्छ, जरा मरण पनि क्षय हुन्छ, अनि निर्वाण पाउँछ। यो फेरि कुरा, यो दुईटा कुरालाई कहिले पनि मिक्स नगर्ने तपाईँले बुझेर, अनि यो बुझेर अनि समृद्धि परमार्थ सत्यभित्र चाहिँ ओ म त होइन मेरो सत्य धर्मकाय अनात्मा होइन शून्यता चित्तको स्वभाव तथागत गर्भ चाहिँ अविद्या छैन रहेछ, मतलब कि अविद्या पनि छैन रहेछ, योमा चाहिँ जरा मरण पनि छैन रहेछ, अविद्या क्षय पनि छैन रहेछ, जरा मरण क्षय पनि छैन रहेछ। अनि म त पुगिसकेको छु, यही क्षणमा बुद्ध हो रहेछ, पुण्य हो रहेछ भनेर पूर्ण रूपमा म छ भनेर यसलाई तपाईँले डाइरेक्टली बुझ्ने होइन। यो चाहिँ परमार्थ सत्यमा चाहिँ तपाईँ पुगिसक्यो होइन। अब यसको माथि कति बस्न सक्छ यो त तपाईँ हामीलाई थाहा छ होइन। अब यो त गुरुले भन्यो, बुद्धले, अब यता अवलोकितेश्वरले पनि, बुद्धले पनि हामीलाई चित्तको स्वभावको दर्शन दिलायो। अब त्यसको माथि हामी कति बस्न सक्छौँ? 1 सेकेन्ड, 2 सेकेन्ड, 5 सेकेन्ड कति बस्न सक्छ? हामी फेरि के हो फर्केर, हामी फर्केर के हो फेरि दोहेतामै हामी फर्केर जान्छ, किन अहिले साधना राम्रो भएको छैन होइन। त्यसले गर्दा कहिले कहिले छम बस्नुपर्छ भन्ने कुरा यो हो होइन। छम बस्यो भने चाहिँ यो बाहिरको संसारबाट होइन 2-3 दिन, 10-15 दिन अलिकति ब्रेक पायो भने चाहिँ अनि यो होइन चित्तको स्वभावमाथि बस्नु अलिकति सजिलो हुन्छ। नत्र दिनै दिन होइन पुरै यता बिजी भयो भने चाहिँ अनि अलिकति गाह्रो हुन्छ होइन। यो परमार्थ सत्यलाई यसको माथि बस्नु, धर्म महामुद्रामाथि बस्नु होइन। त्यसले गर्दा अब संवृति सत्यमा चाहिँ फेरि अविद्या पनि छ होइन। अब यसलाई काम गर्नुपर्छ। अघि मैले हिजो यता के अरे जुन चाहिँ होइन हिजो मैले यता देखाएँ नि होइन। अब यता यो कुराहरू दुइटैलाई तपाईँहरूले बुझ्नु कोसिस गर्नुपर्छ, नत्र गाह्रो हुन्छ फेरि होइन। यो फोटो देखिरहेको छ अहिले? अहिले के देखिरहेको छ त?
आएको छैन रिम्पोछेला।
ओके, मैले भर्खर खोलेको थिएँ, अब अहिले देख्यो?
हजुर रिम्पोछेला, अहिले चाहिँ देख्यो।
ओके, अब हिजो मैले यता भने तपाईँहरूलाई होइन, महामुद्राले, प्रज्ञापारमिताले, शून्यताले होइन, महासिनले चाहिँ अविद्यालाई डाइरेक्ट एट्याक गरिरहेको छ। मैले हिजो भने नि तपाईँहरूलाई होइन, यो कुराहरू बुझ्नुपर्छ। डाइरेक्ट यता एट्याक गरिरहेको छ होइन। अविद्या छैन कुरै सक्यो नि होइन, अविद्या छैन भने कहाँ तपाईँ संसार निर्वाण कहाँ? यही क्षणमा तपाईँ अविद्या नै छैन, तपाईँ अविद्या होइन होइन, तपाईँ अविद्या होइन, तपाईँ शून्यता हो, बुद्ध हो, तथागत गर्भ हो, तपाईँ पुगिसक्यो, के पनि गर्नु पर्दैन। पाप पनि तपाईँ होइन होइन, शरीर पनि तपाईँ होइन, नाम पनि तपाईँ होइन भनेर तपाईँ अविद्या नै होइन भनेर यता डाइरेक्टली होइन, डाइरेक्टली यता अविद्यामा एट्याक गरेर सबै संसारलाई रोकिदिन्छ। यो संसारको चक्र, भावचक्रको यो हुन्छ नि, चक्रलाई नै रोक्यो, इन्जिनलाई नै रोकिदियो। इन्जिनको मेन भित्रको होइन तत्त्व भनेको त्यही हो, अविद्या, यसलाई नै रोकिदिन्छ डाइरेक्टली। अब यो गाह्रो हुन्छ, कसै कसैलाई मात्रै रोक्नु सकिन्छ। यो उपाय चाहिँ धेरै अब धेरै जुनीमा पुण्य गरेको, ध्यान गरेको होइन, महामुद्रा शून्यताको अभ्यास होइन, ध्यान गरेको मान्छेहरू चाहिँ अब जस्तो तेलोपाहरू होइन, नारोपाहरू होइन, मिलारेपाहरू जस्तै होइन। अब यो त काम गर्ने हो। अब यसले काम गर्यो भने चाहिँ गर्यो महामुद्रामा होइन, यसले काम गरेन भने चाहिँ अनि हामी अब यता होइन, मैले हिजो भने नि, अब यता स्पर्श होइन, स्पर्श, अब यता स्पर्श भने चाहिँ के हो? अब भेट्नु हो। आँखाले सुन चाँदी हिरा मोती केटा केटी होइन देख्यो भने मन त जान्छ, मन त लाग्छ होइन। अब यसले गर्दा नहेर्नु होइन, मान्छे धेरै भएको ठाउँमा नजानु होइन, आँखा माथि नै नहेर्नु, आँखा 45 डिग्री तल हेर्नु, आँखाले अरूलाई के नहेर्नु मतलब होइन। अनि यस्तो कुरा नगर्नु होइन, यस्तो नखानु, मतलब कि हामी जहाँ जहाँ राग, हाम्रो राग हुन्छ नि, द्वेष मोह जहाँ जहाँ आउँछ यो सबै हामीले ब्लक गरिदिने। ब्लक मतलब कि मान्छे हुन्छ नि, अब जस्तो कि कहिले कहिले बुवा आमाले गर्छ नि सानो नानीहरूलाई होइन, तिमी यो रुमबाट बाहिर निस्किनु पाउँदैन, यो घरबाट बाहिर निस्किनु पाउँदैन होइन, तिमीले पैसा बोक्नु पाउँदैन होइन, तिमीले होइन छुट्टी बाहेक तिमी टिभी खोल्नु पाउँदैन, मोबाइल छुनु पाउँदैन, मतलब कि घरमा रुल हुन्छ नि होइन। तिमी बाहिर बाहिर हैन खानाहरू खानु पाइँदैन, घरकै खाना खानुपर्छ, किनकि बाहिरबाट खाना खाए बिमार भयो भने चाहिँ के गर्ने, घरकै खाना हैन टक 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 सफा म बनाएर दिन्छु भन्दाखेरि अब यो हैन पैसा हातमा दिएन भने यसले त जे पाए त्यो गर्नु पाएन हैन। अब घरमै बस्नु पर्दाखेरि अरू नचाहिने मान्छेहरूसँग भेट्नु मौका पाएन हैन। अनि अब छुट्टीको बेला मात्रै टिभी हेर्नु पाउँछ भने त यो समय त धेरै आयो, समय धेरै आउँदाखेरि अब समय त प्रयोग गर्नु पर्यो, पढ्नु पर्यो। अनि यस्तो खालको उपायहरू गरेर चाहिँ मतलब रेक्पा भने चाहिँ यता स्पर्श भने चाहिँ के भन्छ, यो नराम्रो मान्छेसँग भेट्नु नदिनु, नराम्रो खानासँग भेट्नु नदिनु हैन, नराम्रो कुराहरूसँग भेट्नु यो गऱ्यो भने चाहिँ अनि बिस्तारै बिस्तारै वेदना आउँदैन नि। मतलब वेदना भन्दाखेरि अब यता नराम्रो वेदना खाना हैन, बाहिरबाट खाना नराम्रो बाटोको खाना खायो भने भोलि पेट दुखिन्छ हैन, बिमार हुन्छ होला, बिमार सर्छ होला हैन। अब सधैँ यता फेरि टिभी हेर्नु दियो, मोबाइल हेर्नु दियो भने योले छुट्टी हैन फेरि होमवर्क गर्दैन होला हैन। त्यसले गर्दाखेरि अब यता राम्रो वेदना नराम्रो वेदना आउँछ, त्यसले गर्दाखेरि यसले तृष्णा हैन, अब म हैन म पढ्दिनँ टिभी नै हेर्छु हैन, मलाई पैसा चाहियो म घरको खाना खाँदिनँ भनेर बानी बिग्रिन्छ। त्यसपछि यो तृष्णा झर्दै अनि पछि तपाईँले टिभी दिइनँ, नानीलाई मोबाइल दिइनँ हैन, पैसा दिइनँ हैन, अनि झन् रिसाउँछ, झन् रिसाउँछ, म घर छोडेर जान्छु हैन भन्दाखेरि त बानी त तपाईँले बानी बिगार्ने सुरु भएर, अनि जब बानी बिग्रिसक्छ अनि त गाह्रो हुन्छ कन्ट्रोल गर्नु। अब तपाईँले पिटेर नहुने हैन, पिट्यो भने झन् हैन म हाम फालिदिन्छु हैन, के के भन्छ। त्यसले गर्दाखेरि अब यता तृष्णासम्म पुग्दाखेरि it's to late हैन, वेदनाले त धेरै नै कन्ट्रोल गर्छ। त्यसले गर्दा यता स्पर्श हैन यो गर्नै नदिने, अब यसलाई शील भन्छ हैन। अब शीलले हैन अब धेरै यता हाम्रो उपाय भनेको त्यही हो हैन, यता अनुसन्धानमा बस्नु भन्छ नि त्यही हो, नचाहिने मान्छेसँग नभेट्ने हुन्छ नि, नराम्रो साथीहरूसँग सम्बन्ध तोडिदिने हो बिस्तारै बिस्तारै। चाहे यो अलिकति सुरुमा मेरो बेस्ट फ्रेन्ड हो होला, तर योसँग गयो भने तपाईँ सधैँ जहाँ राखी खान्छ, योसँग गयो भने तपाईँ नचाहिने कुरा गर्छ, योसँग गयो भने तपाईँ बिस्तारै बिस्तारै बानी व्यवहार बिग्रिन्छ, किन जाने होइन? हो सुरु साथी होला, सानो बेलाको साथी हो, तर अब अहिले उहाँसँग गयो भने तपाईँ अहिले यसको शक्ति छैन, तपाईँ अलिकति धर्म अलिकति मेच्योर भएर तपाईँको भित्र अलिकति शक्ति आउँछ, अनि तपाईँ उहाँसँग गयो भने त उहाँले तपाईँले बिगार्नु सक्दैन होइन। अथवा तपाईँ अहिले भित्रको शक्ति अहिले जागेको छैन भने यस्तो साथीहरूसँग अहिले दूरी राख्नुपर्छ, नत्र उहाँहरूसँग गयो भने जहाँ रक्सी होइन, अनि होइन सिगरेट के के होइन नचाहिने कुराहरू, अनि अब एक दिन होइन दुई दिन होइन उहाँहरूसँग बसिसक्यो त्यही हो, नचाहिने कुरा मात्रै गरेर। त्यसले गर्दाखेरि सुरु सुरुमा अलिकति दूरी राख्नुपर्छ यस्तो साथीहरूसँग होइन, नत्र तपाईँ यता स्पर्श भन्छ नि होइन, अनि योले बिस्तारै बिस्तारै त्यसले गर्दा यो सबैसँग होइन अलिकति अब आध्यात्मिकमा सुरु सुरुमा जब आध्यात्मिकको शक्ति जब आउँछ अनि तपाईँले उहाँहरूसँग गयो भने उहाँहरूले पनि तपाईँले उहाँहरूले चेन्ज गर्नु सकिन्छ, नत्र आफू कमजोर छ भने अरूले तपाईँले फेरि होइन फेरि बिगारिदिन्छ। त्यसले गर्दा शील भन्ने चाहिँ यो हो होइन। अब त्यसपछि यता मैले अघि भने नै यता के अरे होइन माथिको चाहिँ प्रज्ञा भयो होइन, यो होइन अब शील समाधि प्रज्ञा, अनि यता चाहिँ शील भयो होइन, एस चाहिँ शील भनिदिउँ। अब त्यसपछि चाहिँ यता सेपा लेम्पा भनेर अब यता तृष्णा भन्छ नि, अब यो ध्यानले चाहिँ अब यता डी लेखिदिउँ, शील समाधि होइन, समाधि लेख्यौँ अथवा ध्यान लेखौँ एउटै कुरा हो होइन। अब समाधि भन्ने चाहिँ ध्यान। अब हामीले विपासना गर्यो, समता ध्यान गर्यो होइन, आनापाना गर्यो, अनि मनलाई धेरै नै कन्ट्रोलमा राख्यो होइन, सचेत भयो, सानो सानो कुरामा सचेत भइरहेछ होइन, शरीरभित्र अङ्ग अङ्गमा सचेत भइरहेछ होइन, बोलाइमा सचेत भइरहेछ, सोचाइमा सचेत भइरहेछ होइन, तपाईँको गराइमा सचेत आइरहेछ, धेरै नै सचेत, धेरै नै सचेत। अब यो सचेत कहाँ प्रयोग गर्ने, कहिले प्रयोग गर्ने होइन? अब त्यही हो। त्यसै तपाईँ आँखा बन्द गरेर म चाहिँ एक घन्टा होइन पुरै ध्यान गर्न सक्छु, यो होइन। आँखा बन्द गरेर ध्यान गर्नु भनेको त यो त त्यसै एउटा उपाय मात्रै हो नि। अब यसलाई त प्रयोग गर्नु पर्यो नि, प्रयोग त दैनिक जीवनमा गर्नु पर्यो होइन। यो ध्यानको प्रयोग चाहिँ दैनिक जीवन, अब बिहानको प्र्याक्टिस यो 1 घन्टा आँखा बन्द गरेर साधना बस्नु भनेको त यो त ध्यान हो नि। जस्तो कि आर्मीहरूले होइन, अब आर्मीको के भन्छ ट्रेनिङ सेन्टरमा होइन ट्रेनिङ गर्छ नि उहाँहरूले होइन, ट्रेनिङ गर्छ गर्छ गर्छ। अब यो ट्रेनिङ त वार भन्दैन नि, यो ट्रेनिङ सकेर त अब भोलि होइन दुश्मनसँग लड्नु पो सक्नु पऱ्यो त होइन, नत्र त्यस्तै जिन्दगीभर ट्रेनिङ गरेर के फाइदा? तपाईँले होइन गाडी सिक्यो अरे होइन, घरमा बसेर अथवा घरको आँगनमा गाडी सिक्यो अरे, सिके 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 सिक्यो होइन, अनि 10 वर्ष भएर सिकेर, 20 वर्ष भएर गाडी सिकेर, गाडी अहिलेसम्म बाटोमा दौडाएकै छैन अरे। अब यो गाडी सिकेर के फाइदा होइन र? अनि अरूले भने म त बिहान बिहान 1 घन्टा गाडी चलाउँछु होइन, सिक्छु, अब अहिलेसम्म सिकेर 20 वर्ष भयो तर बाटोमा गाडी गुराएकै छैन। अनि यो यसको त मतलब भएन नि। भन्दाखेरि बिहान 1 घन्टा साधना गर्यो, तर यो साधना त अब यो 22-23 घन्टामा तपाईँले दैनिक जीवनमा प्रयोग पो गर्नु पऱ्यो त। यसको मतलब तपाईँले बिहान बेलुका जहिले गरोस्, आनापाना गरोस्, ध्यान गरोस् होइन, साधना। अब यो साधना गरेको चाहिँ यो तृष्णालाई चाहिँ तपाईँले रोक्नु सक्नुपर्छ। जस्तो कि अब होइन, अब ल मानौँ तपाईँले यता शीलले यता हामीले स्पर्शलाई रोक्नु सकेन अरे, इक्जाम्पल अलिकति रोक्यो अरे, रोक्नु सकेन अरे, तर यता वेदना आइहाल्यो अरे होइन, वेदना आइहाल्यो अरे। अब यो वेदना हामी इक्जाम्पलको लागि राखौँ, तपाईँले एउटा मन नपर्ने मान्छेको आवाज सुन्यो अरे, ल उहाँलाई देख्यो अरे, ल भेट्यो अरे, तपाईँको होइन, अब यो तपाईँको बुवा पनि हुनसक्छ, आमा पनि हुनसक्छ, दाइ पनि हुनसक्छ, दिदी पनि हुनसक्छ, बहिनी पनि हुनसक्छ, भाइ पनि हुनसक्छ, तपाईँको कलिग्स पनि हुनसक्छ होइन, तपाईँको होइन म्यानेजर हुनसक्छ, जो पनि हुनसक्छ। अब तपाईँले उहाँलाई देख्यो अरे, अब उहाँले होइन देख्यो अरे, मतलब कान र तपाईँको आँखा र उहाँको शरीरको भेट भयो होइन, यता स्पर्श भयो, अनि उहाँले केही शब्द बोल्यो अरे, तपाईँले मतलब होइन सुन्नु नपर्ने, सुन्नु मन नपर्ने शब्दहरू प्रयोग गरेर उहाँको आवाज र तपाईँको कानको दुईटमा स्पर्श भयो अरे, यस्तो ठक्क छुयो अरे। छुइसकेपछि चाहिँ तपाईँलाई के भयो, अब वेदना आउँछ। कस्तो खालको वेदना? नराम्रो वेदना, रिस। किन यो मन नपर्ने मान्छेलाई देख्यो, मन नपर्ने मान्छेको कुरा सुन्नु पर्यो, तपाईँले भित्रबाट रिस आउँछ गरेर होइन, वेदना, नराम्रो वेदना आउँछ। अब नराम्रो वेदना आइसकेपछि चाहिँ अब तृष्णा आउँछ। तृष्णा के हो? मैले भने तृष्णा भनेको अब यो नराम्रो वेदनालाई म कसरी रोक्छु, अनि मलाई यो चाहेन। अब नचाहिन लागि तपाईँले के गर्छ होइन, अब यो तपाईँले आँखा टेढो हेरेर हुन्छ कि कालो अनुहार देखाएर हुन्छ कि, अथवा तपाईँले होइन आफूले पनि नराम्रो शब्दहरू प्रयोग गरेर होइन हुन्छ कि, अथवा यो पनि नगरेर होइन कालो अनुहार पनि नदेखाउने होइन, यो के भन्छ नराम्रो शब्दहरू पनि प्रयोग नगर्ने, किनभने आफ्नो म्यानेजर हो भने त गर्नु सक्नु, तर यो रिसलाई चाहिँ भित्रबाट आगोले बलिरहेछ अनि आफूले दबाएर हुन्छ नि, आगो भित्रै दबाएर आफूभित्रको आफूलाई जलाएर भित्र हुन्छ नि। अब भन्दाखेरि जुनै किसिमले पनि तृष्णाले आफूलाई दुःख मात्रै दिन्छ होइन। त्यसले गर्दाखेरि एकछिन बस्नु, पानी खाऊ। त्यसले गर्दाखेरि अब जब तपाईँले रिसलाई दबाउनु पर्ने, रिसलाई बाहिर पोखाउनु पर्ने होइन समय आउँदाखेरि ढिलो भइसकेको हुन्छ यो होइन। जब आगोले घर जलाइसकेपछि त it's to late, यो आगो निभाउनु भनेको टु लेट होइन, आगो जलिसक्यो। यसले गर्दाखेरि अब यता जब आगो सानो टुक्रा बलिरहेको थियो त्यति बेला सजिलो हुन्छ भन्दाखेरि अब जब वेदना होइन आयो अरे, आउँदाखेरि नै तपाईँले सानो आगो जस्तै, चाहे यो राम्रो नराम्रो जुन चाहिँ वेदना होस्, सानो, अब अहिले आगो यत्रो ठुलो बलेको छैन होइन, यो आगो ठुलो बलेको छैन भने त्यस्तो टु लेट, आफूलाई जलाउँछ अथवा अरूलाई जलाउँछ यो आगोले।
अब जब यो आगो ठुलो छैन, अहिले सानो मात्रै छ, त्यति तपाईँको ध्यान चाहिँ हैन, तपाईँको ध्यान स्मृति सचेतले चाहिँ ओ वेदना आउनु बित्तिकै के हो, अब योलाई सचेत भएर चाहिँ हैन, अनि योलाई भित्रबाट ओहो यस्तो खालको भावना वेदना महसुस भइरहेछ भनेर तपाईँले यही वेदनालाई यस्तो यसकै माथि मनलाई राख्ने, त्यसकै माथि मनलाई हेर्ने, अनि यो आगो ठुलो बल्दैन, आगो फ्लिप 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 बढ्छ। त्यसपछि आफू यो जब आगोलाई तपाईँले देख्नुहुन्छ होइन, आफ्नो मनले आफ्नो भित्र मनको आँखा आगोलाई देख्नुहुन्छ, यो सचेत हुनु बित्तिकै यो आगो बल्नै सक्दैन ठुलो होइन। किन जब यो आगो भनेको, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, घरमा तपाईँको बेडको माथि अथवा किचनमा सानो आगो फेरि बढ्दै गरेको तपाईँले देखे अरे, अब तपाईँले त एकदम होइन यतिकै हेरिराख्दैन नि तपाईँले होइन, हेर्ने बित्तिकै अनि यसको माथि तपाईँले अब हात हाल्ने कि पानी हाल्ने कि कपडा गर्ने, आगो निभिहाल्छ, सानो आगो। तर यो आगोलाई तपाईँले देखेन होइन, तपाईँ घरमा थिएन अरे अथवा तपाईँ घरमा थियो तर बेलुका होइन थाहा पाएन अरे। अब यो आगो ठुलो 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 भएर पुरै घरै जल्यो भने त it's to late नि होइन। त्यसले गर्दाखेरि यता ध्यान गरेको सचेत होइन, तपाईँको सचेतको शक्ति, स्मृतिको शक्तिले चाहिँ यो वेदना सानो हुँदादेखि नै तपाईँले यसलाई सचेत हुने, यसलाई होइन हेर्ने, अनि यसलाई के भन्छ मनलाई शान्तमा राख्यो भने चाहिँ यो आगो आफू निभेर जान्छ। कुरा बुझ्नुभयो कि भएन? यो सबै के हो? ध्यानको शक्ति हो होइन। हामीले समाधि भन्छ। अब शील समाधि प्रज्ञा, अब कसैले के गर्छ होइन, कसैले होइन, अब हामी बुद्ध धर्ममा चाहिँ के गर्छ भन्दाखेरि होइन, अब यो तिनटैले प्रयोग गर्छ। यो तिनटै हामीले यो गाडी स्कुल यो हुन्छ नि, यो स्कुल अथवा एउटा के भन्छ हाम्रो सानो यो भनौँ न गाउँतिर, गाउँ भनौँ यो बाटोतिर राखेको हुन्छ नि, यो स्पिड ब्रेकर भन्छ नि होइन, यो गाडी रोक्नु लागि बम्पर हालेको हुन्छ नि, बम्पर होइन, यो बम्पर राख्यो भने चाहिँ यो मान्छेले ठुलो स्पिडमा आएको बम्पर देखियो भने चाहिँ चिङ गरेर होइन गुडुङ गर्छ नि, रोकिन्छ नि। फेरि यो मान्छे अलिकति स्पिडमा बढाउनु जस्तो लाग्छ, फेरि यता 3-4 मिटर अगाडि फेरि एउटा ठुलो बम्पर राखेको हुन्छ, यता पनि फेरि होइन गटङ गर्दाखेरि यसले फेरि गाडी स्लो गर्छ, अनि फेरि स्पिडमा बढाउनु जस्तो लाग्छ तर अगाडि फेरि एउटा ठुलो बम्पर छ भन्दा स्पिडलाई पुरै रोकाइदिन्छ। कुरा बुझ्नु भइरहेछ? भन्दाखेरि हामीले यता के हो, स्पर्शमा एउटा बम्पर राखिरहेछ होइन, यता तृष्णामा एउटा बम्पर राखिरहेछ, अनि अविद्यामा एउटा ठुलो बम्पर राखिरहेछ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले? यसले के गर्छ, संसारको जुन चाहिँ यो यता यो के भन्छ हाम्रो यो चक्र छ नि, चक्र अथवा जुन चाहिँ गाडीको चक्का जस्तै संसारको यो चक्कालाई होइन यो तिनवटा बम्परले चाहिँ हामीले रोकिन्छ, यो स्लो डाउन गर्छ, यसले रोकिन्छ। कुरा बुझ्नुभयो सबैले? हो, यो चाहिँ अब समृद्धि सत्यमा चाहिँ यसलाई हामीले यस्तरी बुझ्नुपर्छ। तर परमार्थ सत्यमा चाहिँ होइन सबै हो, यो सबै शून्य हो भनेर होइन, योमा जाने मान्छे पनि म छैन होइन, प्रतीत्य समुत्पादै शून्य हो होइन भनेर यो डाइरेक्ट शून्यमा जानुपर्छ, यो डाइरेक्ट अविद्यालाई रोक्नुपर्छ होइन। तर समृद्धि सत्यमा चाहिँ अब यस्तो गरेर बम्परहरू राख्नुपर्छ, पुण्य कमाउनु, पुण्य सम्भर गर्नुपर्छ, पापलाई गर्नु मिल्दैन होइन। अनि बोल्दाखेरि सचेत, हिँड्दाखेरि सचेत, सोच्दाखेरि सचेत, गर्दाखेरि सचेत होइन, हो यो कुराहरू। अनि नचाहिने माहौलतिर नजाने, नचाहिने साथीभाइसँग मान्छेसँग नभेट्ने, नचाहिने होइन ठाउँतिर नजाने हो, यस्तो प्रकारले गर्नुपर्छ। ल क्लियर भएन यो सबै बुझेको बुझेन तपाईँहरूले होइन? यो 12 प्रतीत्य समुत्पाद मैले अघि भने नि, तपाईँहरूले एउटा भनेको चाहिँ सधैँ आफूको होइन, आफू तथागत गर्भ शून्यता अनात्मा बुद्ध हो भने त्यसको माथि आफू विश्वासको माथि बस्ने।
शङ्का नगर्ने, होइन? अब कहिले कहिले शङ्का हुन्छ, शङ्का लाग्छ, तर जति सक्दो यो शरीर म होइन, होइन? भावना, विज्ञान, दिमाग, जे जे छ, पञ्च इन्द्रिय सबै म होइन, होइन? म भन्ने शून्यताको रूपै छैन, निराकार हो, होइन? अब यो मैले अघि भने प्रज्ञाको कुरा भइरहेछ। अनि साथै साथमा तपाईँले सधैँ अघिको स्पर्शलाई रोक्न लागि तपाईँ नचाहिने मान्छेसँग नजाने, होइन? अब बिस्तारै बिस्तारै तपाईँ नचाहिने साथीहरूसँग सम्बन्ध अहिले फिलहालको लागि, होइन, तपाईँले बिस्तारै बिस्तारै बन्द गर्ने। अलिक सुरु सुरुमा गाह्रो हुन्छ, होइन? अब साथीभाइ भन्ने, चाहे यो जस्तो खालको साथी होस्, तपाईँलाई भित्रबाट राग, द्वेष, मोह मात्रै जगाउने खालको साथी अथवा टाइम पास मात्रै गरिराख्ने, होइन, यस्तो हो भने बिस्तारै बिस्तारै, होइन, तपाईँ आफ्नो भलाको लागि, उहाँहरूको आफ्नो भलाको लागि चाहिँ तपाईँले आफू बिस्तारै बिस्तारै छोड्नुपर्छ, होइन? जुन चाहिँ साथीहरू छ सँग बस्दाखेरि अलिकति प्रज्ञा बढिन्छ, अलिकति मन शान्त हुन्छ, अलिकति धर्म, होइन, को भित्रको शक्ति जागिन्छ, होइन? अब यो सङ्घ होस्, होइन, अथवा यस्तो खालको सङ्घ अलिकति सुरु सुरुमा, होइन, पछि त अब पछि गएर त सबै प्राणीहरूले हामी प्राणीहरूको हितको लागि, होइन, यो प्राणीभित्र तपाईँको साथीहरू पनि पर्छ, तर अहिले त हामीभित्र यति शक्ति नहुँदाखेरि, होइन, अहिले चाहिँ अलिकति पोजिटिभ, होइन, सकारात्मक मान्छेहरूसँग, होइन, अलिकति प्रज्ञाहरूसँग, धर्म भएको जग्गामा अलिकति धेरै जाने कोसिस गर्ने, होइन? मेरो गुरुले सधैँ भन्नुहुन्छ तीर्थकमा जानुपर्छ, होइन? किन तीर्थकमा जानुपर्छ भने जति गुरुहरू छ सबैजना उहाँहरू तीर्थकमा ध्यान गरेर बुद्धत्व प्राप्त भयो, होइन? अनि हामी यो भित्र धेरै पोजिटिभ सकारात्मक शक्ति धेरै हुन्छ। तपाईँ उता गएर के पनि नगरेर 5 मिनट, 10 मिनट, 1 घन्टा त्यसै बस्नु मात्रै त तपाईँले उहाँहरूको गुरुहरूको अब त्यो तीर्थकमा, होइन, जस्तो कि अब जुनै तीर्थकको जग्गामा, चाहे यो लुम्बिनीमा होस्, चाहे यो फर्पिङको अहिले आसुरा, होइन, गुरु रिम्पोछेले बुद्धत्व प्राप्त भएको जग्गामा होस्, अथवा यो माथि के भन्छ मिलारेपाको माथि, होइन, अब यता हेलम्बुमा, होइन, योल्मोमा, होइन, अब सबै यता मिलारेपा मात्रै होइन, पछि धेरै हजारौँ गुरुहरू माथि गएर ध्यान गरेको जग्गा हो, होइन? अनि हामी जस्तो मान्छे उता गएर 1 घन्टा मात्रै बस्नु पायो भने अनि एउटा सकारात्मक शक्ति, पोजिटिभ इनर्जीले हामीलाई पुरै, होइन, पुरै आशीर्वाद पाउँछ। अनि गुरु रेपा चुटुम थार्चिन उहाँ, होइन, अब धेरै वर्ष तीर्थकै तीर्थ जानुभयो, होइन? तीर्थ मैले सोध्नु भएको थियो किन भन्दाखेरि, होइन, अब अहिले यो जुन चाहिँ समयमा चाहिँ, होइन, तीर्थतिर गयो भने अब यो पाप शोधन पनि हुन्छै हुन्छ, पुण्य जुन चाहिँ सम्बर पनि हुन्छै हुन्छ, साथै साथमा हामीलाई, होइन, गुरुहरूको आशीर्वाद पाउँछ। जुनै जति गुरु जानुभयो तीर्थकमा उहाँहरूको सबैको आशीर्वाद पाइन्छ। अनि यो कुरा पनि ठुलो कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरू, होइन, अब मान्छेहरू बौद्धहरू कोरा गइरहेछ, स्वयम्भूतिर कोरा गइरहेछ, होइन, स्वयम्भूतिर बौद्ध बसेर अलिक ध्यानहरू गर्ने, होइन, हो यस्तोहरू, होइन। अब यता हाम्रो के अरे बौद्धभित्र छ नि हाम्रो थुङ्को छेन्जे रुम्पुछेको उहाँको अहिले रेलेक्स, होइन, स्टुपा, उहाँको उहाँ महासिद्ध हो, होइन, उहाँ गएर दैलो खोलिरहेको छ माथि सिचेन गुम्बामा गएर 1-2 घन्टा ध्यानमा बस्ने, अनि उहाँहरूको आशीर्वाद लाग्छ, होइन। हो यस्तै प्रकारले अब तपाईँहरू अहिले सुरु सुरुमा मैले अघि भने नि अब नचाहिने मान्छेसँग नचाहिने जग्गातिर नजाने, अब बिस्तारै बिस्तारै, किन तपाईँ अब अलिकति अहिले यो हामी हुन्छ नि के भन्छ फुल अथवा एउटा सानो रुख हुन्छ नि, अहिले बिस्तारै यति सानो हो, धेरै सेन्सिटिभ छ, यसलाई चाहिँ धेरै जोगाएर राख्नुपर्छ, होइन। यता ठुलो हावा लाग्छ फुटाइदिन्छ, होइन, ठुलो पानी पर्छ धेरै घाम लाग्छ फेरि जलिहाल्छ, होइन, एक सानो किरा आउँछ खाइदिन्छ। यो सानो अहिले तपाईँहरू सबैजना आध्यात्मिकको स्पिरिचुअलको मार्गमा, होइन, बिस्तारै बिस्तारै अलिक सुरु मात्रै भएको छ, यसलाई चाहिँ धेरै जोगाउनुपर्छ, होइन। यो जोगाउनलाई मैले भने अब शील भनौँ कि अथवा अघिको यो जुन चाहिँ के अरे हामीले स्पर्श भन्छ नि हैन, नचाहिनेतिर हामी छुनु नदिने हैन, धेरै जग्गा राख्ने, अनि धर्मतिर हैन प्रोटेक्सनमा राख्ने, अनि यो शीलमा हैन अनुसन्धान अनुशासक भन्छ नि। अनि त्यसपछि अघि भने जस्तै हो, अब ध्यान पनि गर्नुपर्छ, छामहरू अलिअलि बस्ने हैन, ध्यानहरू अलिक जाने, अनि त्यसले अब यो वेदनाहरू आउने बित्तिकै सचेत हुने हैन। जब वेदना आउँछ, नराम्रो राम्रो वेदनाहरू आउँछ, यो आउने बित्तिकै यसलाई दर्शन गरिहाल्ने, सचेत भइहाल्ने, अनि यो ठुलो हुँदैन हैन। तपाईँ हामी वेदना आउने बित्तिकै के हुन्छ, कसको गल्ती हो, केले कसले गरेको भनेर हामी बाहिरतिर खोज्नु जान्छ। त्यसले गर्दा यो आगो, यो क्षणमा आगो ठुलो भइसकेको हुन्छ। बाहिर खोज्नु नजाने, चाहे जस्तो जुनै कारण होस्, वेदना आउने बित्तिकै भित्र हेर्ने, भित्र आगोलाई सचेत हुने, आगोलाई शान्त, मन शान्त, यो क्षमताको ध्यानले हैन शान्त बनाउने, यो आगो ठुलो बल्न सक्दैन। सोनाम दि थाम्चे सेपा थम्ने निपे डानाम थाम्चे सिं चे गाना ची बलब टुपा सिबे छोले डोवा ठोवा सु। गेवा ति न्युतो द छाक्जा छेम्बो डुब्यो डोवा चिकचा मालुपा ति सालम गोपर सो।